खास गरी हामी जनप्रतिनिधि भएर बागमती प्रदेश सरकारको प्रतिनिधित्व अथवा त्यो ठाउँमा काम गरिरहँदा हाम्रो नागरिकले तिमीले कस्तो खालको ऐन बनायौ, जनमुखी ऐन बनाए कि बनाएनौ, तिमीले अपाङ्गता भएको व्यक्तिमा कस्तो खालको ऐन कानुन बनायौ र त्यसमा बजेट बनायो कि बनाएनौ, महिलासँग त्यसै जलवायु परिवर्तनसँग लगायत लगायत विषयवस्तु भन्दा पनि हाम्रो नागरिकको चाहना र हाम्रो नागरिकको इच्छा अनुसार हामी चल्ने र उहाँहरूको चाहना पनि मेरो अनुभव त के लाग्छ भने हाम्रो चाहिँ यो ठाउँदेखि त्यो ठाउँसम्मको बाटो बनाउने, ढल निर्माण गर्ने, खानेपानीको चाहिँ संरक्षण गर्ने अथवा खानेपानीको व्यवस्थापन गर्ने, मन्दिर यहीसँग सन्दर्भितको मागहरू बेसी चाहिँ नि केन्द्रित हुने म आफूले महसुस गरेको छु। यद्यपि त्यो सँगसँगै हुँदाहुँदै पनि हामी मान्यहरूले चाहिँ अथवा प्रदेशको सदस्यहरूले चाहिँ के रहेछ भने अब विषयवस्तुको हिसाबले जे माग हुन्छ त्यो मागको साथसाथै योतिर पनि ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ ध्यान आकर्षण भएको कुरा मलाई चाहिँ अनुभूति भएको छ।